यति ठुलो बाढी छ,
यही हो हाम्रो, यही हो घर छेउमा हो भाइ, यही खोलाको घर छेउमा पर्छ भाइ।
यही घर छेउमा पर्छ तपाईँको।
डरले हामी चाहिँ थरथरी काम्दै हुन्छौँ, हामीलाई डर लाग्छ।
कटान गरिएको स्थान तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बिजी बिजी खहरे खोला हो यो। विगत ल हेर्नुहोस्, घर यहीँ छ घर। यहाँका घरका मानिसहरू कसरी बस्नुहुन्छ?
होइन, गाउँमा खोला पस्यो। आम्मामामा, म त यो खोला सबै बनाउने भयो नेताले भनेर ढुक्क भएको त भरे त के बिचरा अस्ति चन्दा उठाएर बनाएको भन्ने कुरा सुन्यो यहाँ।
घरका मानिसहरू अहिलेदेखि अहिले अत्यन्तै ठुलो खहरे खोला यहाँ आइपुगेको छ। यो खहरे खोलाको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। आम्मा हो, अनि यहाँ त सप्तकोशी नै रहेछ त दिदी, सप्तकोशी नै छ त।
हो यही हो हाम्रो, यही हो घर छेउमा हो भाइ, यही खोलाको घर छेउमा पर्छ भाइ।
यही घर छेउमा पर्छ तपाईँको।
डरले हामी चाहिँ थरथरी काम्दै हुन्छौँ, हामीलाई डर लाग्छ, यता यता आउँछौँ रोडतिर, के गर्नु
कसरी बस्नुहुन्छ त अनि यस्तो आउँछ,
अब, के गर्नु, यस्तो आउँछ भाइ। अब खै के गर्नु गर्नु, हामीलाई डर मर्दो छ, डर मर्दो।
डर मर्दछ। यही खोलासँगै छ तपाईँहरूको घर, यही छ।
हजुर हजुर, यही खोला हजुर
अरे हो, अहिले मेयर साहब आउनु भएको छ, तपाईँहरूले खबर गर्नु भएको थियो?
आउनु भइरहेछ अब। हजुर अस्ति खबर गर्न गएको थियौँ, अनि आउनुभएको छ हेर्नुलाई।
ए, के गर्दा चाहिँ ठिक हुन्छ त? अब
अब खै के जे गर्नुहुन्छ उहाँले, मेयर साहबले गर्नुहुन्छ।
तपाईँहरूको तर्फबाट के छ त, के गर्दा ठिक हुन्छ
अब खै अब सबैले जुटेर अब गर्नुपर्छ नि।
है?
हजुर
अनि यहाँ त सप्तकोशी बगिराखेको छ त,
सब त यो त केही छैन, झन् त्यो हाम्रो घर मुनि त झन् कोसी नै छ, कोसी बराबर।
त्यस्तो छ
हजुर कोसी नै छ
भनेपछि त।
हाम्रो घर मुनि त। यो त यहाँबाट गएको छ कि त्यहाँ त अस्ति दोधारले अलिकति फिजाइदिएको पनि छ त कि झन् कोसी छ, त्यो हेर्दा रिगाटै चल्छ हामीलाई।
हजुर, हजुर हजुर, भनेपछि रातभरि निन्द्रा लाग्दैन पानी पर्दा।
लाग्दैन, अब लाग्दैन नि, अब के गर्नु नलागेर जागदिएर जागेर बस्नु पर्यो,
अब तपाईँहरूले खबर गर्नु भएको मेयर साहब यति बेला आउन त आउनुभयो, पानी परेर यहाँनिर
जागदिएर बस्नु पर्यो। आउनु भयो, पानी परेर हेर्नु न गाह्रो भयो, के गर्नु।
हिँड्न सक्ने स्थिति नभएर मेयर साहब पनि अड्किराख्नु भएको छ।
हजुर अब के गर्नु, हामी पानी ठुलो परिरहेछ।
पानी त ठुलो परेको छैन, पानी ठुलो परेको छ।
हजुर।
ओहो, ल दर्शकबिन, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आमामामामामामामा, ल हेर्नुहोस् है दर्शक महानुभाव, यति ठुलो बाढी छ। अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो दिदीले, यही खोलाको तिरमा छ मेरो घर, रातभरि निन्द्रा लाग्दैन, के गरेर बचाइदिनुहुन्छ मेयर साहब भनेर भन्दै हुनुहुन्थ्यो। यो खालको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यो धरान 13 को यो खहरे खोला हो। यो यही खहरे खोलामा यति बेला हामी छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ यहाँ आउनु भएको छ। त घर यसरी नजिकै छ यहाँ। यो घरका मानिसहरू अहिले ताला लगाएर चाहिँ नि यहाँदेखि पक्कै मलाई लाग्छ अन्यन्त्र सुरक्षित स्थानतर्फ गइराख्नु भएको होला भन्ने लाग्छ। यस्तो छ। बाफ्रे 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 बाफ्रे। ल हेर्नु साथीहरू, यति बेला यो अत्यन्तै उर्लिएर आएको यो खहरे खोलामा हामी छौँ भनेदेखि यहाँको स्थानीयहरूलाई यति बेला हामी यहाँ देखिरहेका छैनौँ। यहाँका स्थानीयहरू मलाई लाग्छ यहाँ चाबी लाएर चाहिँ त्यसरी चाबी लाएर यहाँदेखि भागिसक्नु भएको रहेछ स्थानीयहरू। यस्तो जोखिम छ दर्शक महानुभाव। ल साथीहरू, यति बेला हामी बाफ्रे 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 होइन हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओ my God, यस्तो उर्लिएर आएको छ कि यो खहरे खोलाको तीरमा जति पनि हुनुहुन्छ उहाँहरूलाई यति बेला फर्कमान रहेको छ।
फेर होइन गाउँमा खोला पस्यो। आम्मामा, म त यो खोला सबै बनाउने भयो नेताले भनेर ढुक्क भएको त भरे त के बिचरा अस्ति चन्दा उठाएर बनाएको भन्ने कुरा सुन्यो यहाँ। मैले अनि एकचोटि मेयर साहबकोमा जानु चिठी लगेर उहाँहरूले श्रमदान पनि गरेर बनाउनु हुन्छ है भनेर पनि भनेको चाहिँ थिएँ दिदीलाई, उहाँ दिदी हुनुहुन्छ।
खोलैभरि को पस्यो अरे?
हजुर नेता यता पनि सोध्नुहोस् न, नेता 1000जना जति आउनुभयो तर बजेटै दिनु भएन भन्ने कुराहरू चाहिँ सुनियो होइन।
खोलैभरि को पस्यो अरे?
हामी चाहिँ नेता होइन, हामी चाहिँ टोल सुधार समिति चाहिँ हो।
अनि अहिले होइन यो तिनवटा पाइप छ नि, यो खोला उँभोबाट पहिरो आउँदा यहाँ रुख चाहिँ तेर्स्यो भने खोला उता पोहोर उता पसेको हो। यो तिनवटा पाइप चाहिँ निकाल्नुपर्छ। अनि यहाँको अब टोल समितिले खानेपानीलाई निवेदन दिएको भन्छ, खानेपानीले निवेदन दिएर 5 वर्षमा पनि गर्छै गर्दैन।
हजुर, भनेपछि दिदी अघि भन्नुभयो नि नेताहरू खोलैभरि त धेरै पसे होइन, तर जनताको समस्या चाहिँ समाधान चाहिँ गरेन।
यो तिनवटा पाइप छ नि, यो पोहोर गर्दैन गर्दैन गर्दै गर्दैन। यहाँ त एमाले कहाँ भने ए माओवादीको रहेछ छेउमा भन्छ, माओवादी कहाँ भने काङ्ग्रेसको भन्छ, ईसा दिशा गर्छ, यहाँ केही गर्नेवाला छैन कसैले पनि।
भनेपछि अघि पनि भन्नुभयो होइन, मेयर साहबले बनाइदिन्छु भन्नुभएको थियो अरे, तर अब प्रदेशबाट माननीयहरू आउनुभयो, उहाँले बनाइदिन्छु भनेर वचन दिनुभएको छ, त्यसले गर्दा उहाँले बनाइदिनुहुन्छ भनेर त्यो भएर चाहिँ मेयर साहब यहाँ रोकिनु भयो अथवा उहाँले बनाउनु भएन भन्ने खालको कुरा छ नि त
कसले त्यसो भन्यो अघि?
यहीँ। मतलब
होइन, यस्तो चाहिँ मैले कुरा सुनेको थिएँ है, 3 लाख रुपियाँ मेयर साहबले पोहोरै छुटाइदिन्छु, थोरै बहुत के हुन्छ भनेर यहाँ ताराहाङ दाइले भन्नुभएको मैले सुनेको। मैले अनि त्यति बेला चिठी लेखेर 3 लाखले पनि धेरै टेवा पुग्छ नि त त्यो बेलामा ल्याउनु भन्दाखेरि अब को कोले वडाले भन्यो कि को कोले भन्यो अहिले चिठी नलानु मेयरकोमा भन्नुभयो अरे।
पुग्छ,
अनि अस्ति मैले भने त्यो 3 लाख पनि लिएको भए हुन्थ्यो। अनि अस्ति हिजो अस्ति पनि मैले त्यहाँ के झरेर भने एकचोटि चिठी लेखेर मेयर साहबकोमा जाउँ, उहाँहरूको त श्रमदानले पनि काम बन्छ, यो त एकैछिन हुन्छ भन्दा अब खै अब त्यो मान्छेले चासो नराखेको हो कि के हो होइन, मैले चाहिँ कुरा चाहिँ त्यसरी राखेको पनि थिएँ एकचोटि।
गर्छ। ओहो,
अनि अहिले चाहिँ अब पैसा उठाएर बनाइयो पनि भन्यो, व्यक्तिले पनि बनाएको छ त्यहाँ होइन।
त्यही त अब माननीय
मलाई त घेर्नु भयो त सबै,
अन्तमा चाहिँ माननीयज्यूहरूले बनाइदिनु भएन अरे, तपाईँले अहिले भने जस्तै।
खै अह थाहा भएन, त्यहाँ सोध्नुहोस् होइन। व्यक्ति व्यक्तिबाट पैसा उठाएर बनाएको भन्ने कुरा चाहिँ सुनियो। अनि यताकोले चाहिँ आफैले बनाउनु भएको, उहाँ भेलेटारमा हुनुहुन्छ दाइ।
हजुर, भनेपछि माननीयज्यूहरू त आउने हेर्ने मात्रै काम भएछ।
ए त्यो त यो त यसो रमाइलो गर्ने ठाउँ मात्र हो, भएको कुरा बोल्नुपर्छ होइन।
ओहो,
त्यो आएको छैन, बजेट पनि आएन। अनि यो तिनवटा यो पाइपले गर्दा पोहोर धेरै क्षति भएको, यो पर मेरो घर छेउमा खोला पुग्यो होइन।
यो पाइप चाहिँ
हजुर यहाँ चाहिँ रुख लडेर तेर्सिएको थियो नि त, माथिबाट रुखले आयो नि त, अनि तेर्सिएपछि खोला उता पसेको त्यस्तो भयो।
ए
यहाँ गाह्रो छ यहाँनिर।
ल
अनि यता चाहिँ उपमेयरज्यूले पोहोर 3 लाख चाहिँ कति दिएर यो चाहिँ बनाएको छ है फेरि यहाँ।
ल,
ए फेरि सबै नेताले त भन्नु हुँदैन, यता चाहिँ उपमेयरज्यूले अलिअलि दिएर बनाउनु भएको छ अरे। यहाँ चाहिँ भएको कुरा चाहिँ भनिदिनु पर्छ होइन बहिनी। यहाँ उपमेयरज्यूले चाहिँ दिनुभएको छ अरे अलिअलि भन्ने सुनेको मैले चाहिँ।
गरेकालाई ल
मेरो नाम शान्ता। हजुर
ल साथीहरू, यति बेला ल
हामीले देख्न सकिन्छ मेयर हर्क साम्पाङ स्थलगत अनुगमन गर्नको लागि अगाडि हुनुहुन्छ र पानी झरी परिरहि नै रहेको छ र
यति बेला सम्पूर्ण दर्शकबिन यहाँ हामी देख्न सक्छौँ पानी नरोकिएपछि यति बेला हामी जहाँ चाहिँ बाढीले क्षति पुर्याएको स्थानमा यति बेला हामी जाँदैछौँ। यति बेला साथीहरू अत्यन्तै ठुलो पानी परेको छ यहाँ। यो पानी नरोकिने भएपछि मेयर साहब यति बेला निक्लिनु भएको छ। हामी जहाँ चाहिँ खरे खोलाले कटान गरिरहेको स्थानमा यति बेला हामी जाँदैछौँ। ओहो दर्शक महानुभाव यति बेला ओहो यो पो रहेछ त नि। ल साथीहरू यही नै रहेछ, यही रहेछ। ए खरे खोलाले त यहाँ त पुरै पुरै लगेको।
ल तपाईँको पावर ब्याङ्क बिग्रिन्छ नि भिजेर यो त। एकछिन बस्नु, पावर ब्याङ्क जान्छ तपाईँको त।
ल साथीहरू यति बेला यहाँ दिनु त, यहाँ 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 यहाँ
ल सारिदिन्छु ल म। बस्नु है। कता छ पावर ब्याङ्क? पावर ब्याङ्क त गयो त यो त नि।
साथीहरू यति बेला यहाँ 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 दिनु, यहाँ यहाँ दिनु।
एकछिन म सारिदिन्छु त्यसरी। मेरो मोबाइलले सार्छु एकछिन है। मोबाइलले सार्छु ल सर, एकछिन बस्नु।
यति बेला
मोबाइल मेरो गयो नि
अत्यन्तै ठुलो। तपाईँलाई मोबाइल बोक्नुहोस् त।
हजुर बस्नु, म तपाईँको भित्र लगाइदिन्छु कि कम हो यहाँ।
ओ एकछिन एकछिन।
एकछिन म मोबाइल बोक्छु कि तिमीले भित्र पऱ्यो त होइन।
ल साथीहरू यति बेला
भइहाल्छ, म हतारिदिन्छु नि।
यहाँका स्थानीयहरूलाई पनि हामी देख्दैछौँ।
कता छ मोबाइल? तपाईँको छैन त।
ओहो अलि वर आउनुहोस् त सर।
एकछिन त
दर्शक महानुभाव
एकछिन बस्नु न, म जानु न।
अलि वर आउनु न, अलि वर आउनु त, वर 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 आउनु त। ल साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खरे खोला तल उर्लिएको छ।
ढुङ्गा रेडी पार्छ, गाडी पठाइदिइहाल्छ।
यो अब सबै चाहिँ गर्न
पल्लोपट्टि त पल्लोको झन् डेन्जर छ।
अलिकति
पल्लोबाट सेफ हुन्छ कि पल्लोपट्टि त उताबाट पानी आएर झन् हान्दै रहेछ अहिले।
उता जाउँ त पर यहाँबाट
त्यहाँबाट सकिन्छ जाने, यहाँ माथिबाट उताबाट देखिन्छ।
होइन हौ, कहाँबाट जाने?
त्यहाँबाट
यहाँ अत्यन्तै जोखिम गरेको
बाटो छ भने यहाँ
त्यहाँभित्र झर्छ हामी
यसो गरेर त्यहाँबाट हेर्नुपर्छ क्या।
अहिले
हेरिहाल्नु नि।
त्यहाँबाट झर्छ बाटो झर्छ।
जान सकिँदैन होला। अझ यहाँ तल कटान गरिएको छ भन्ने खालको कुरा आएको छ। साथीहरू अत्यन्तै ठुलो पानी परिरहेको छ। दर्शकबिन दर्शकबिन, यति बेला यहाँ यो क्षेत्रमा कटान गरिएको स्थान तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो घर जानै आँटेको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो घर अत्यन्तै जोखिममा छ र मेयर साहब यति बेला यो पानीमा बिजी बिजी आइपुग्नु भएको छ भने अझै यतापट्टिको ठाउँ चाहिँ जोखिममा छ भन्ने कुरा छ। हामी त्यसतर्फ जाँदैछौँ। ओहो, यहाँ झन् भयङ्कर कटान गरिराखेको रहेछ साथीहरू। ल, यति बेला सबैजना पानीले भिजेर लुथुरुकै हुनुभएको छ।
हो के भत्काएर चाहिँ यतापट्टि आयो क्या, उताबाट चाहिँ भत्काएर यतापट्टि
समस्या चाहिँ यहाँ आएको छ, यो कटान हुँदै गरेको हामी देख्दैछौँ यहाँ।
चाबी नै छ यहाँ, लट्काएको त यहाँ छ। यो अब यो कुटान यस्तो तल्लोपट्टि पनि उयो गएर सबै भत्काइदियो। खास बस्ने त यहाँ पल्लोपट्टि हो। त्यही त। अनि यस्तो त सर अस्ति 300 मैले ल्याएर यहाँबाट यहाँसम्म नापेको खोलालाई, खोलाको भाग यहाँसम्म यतापट्टि पानी
तल
कार्यालय।
ल, यति बेला मेयर साहबले हेरिसक्नु भएको छ। अब भने चाहिँ यहाँबाट हामी फर्किँदैछौँ। यो क्षेत्र यो कटान हुँदैछ, यो तपाईँलाई देखिरहनु भएको छ, यसरी झर्दैछ, झरिरहेको छ, पुरै यो झरिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अझ यो क्षेत्र पुरै कटान गरिएको रहेछ। पुरै यहाँदेखि यो कटान गर्दै गरेको हामी देख्न सक्छौँ। यो माथिबाट झर्न सक्ने सम्भावना रहेछ, यहाँ धेरै बस्नु हुँदैन यसरी। ल साथीहरू, हामी यहाँबाट अहिले भने चाहिँ जाँदैछौँ। ल,
होइन नि सर, पर चाहिँ हो क्या त्यो सम्झनाको
ओहो,
नेपालीपन है यो साफ गर्दै नेपाली र बहादुरी छ नि त, हातले लडेर गरौँ भन्ने हो क्या, बहादुरीपन नेपालीपन।
नेपालीपन, ओहो नेपालीपन भन्ने हुनुहुन्छ। साथीहरू, मोबाइल भिजेर
ल अब यसो गरौँ, भोलि हामी आउँछौँ है, त्यसलाई तपाईँले रेडी गर्नु है। ल
भोलि काम भोलि।
भोलिको लागि चाहिँ नै यहाँ आउने भनिरहेको।
अहिले भर्खर हेरेँ, अहिले भर्खर
अहिले गएर आउनुभयो।
है। भोलि यहाँ आइपुग्छ।
ल।
यति बेला क्यामेरा भिजेर पुरै। ल साथीहरू, यति बेला फेरि अर्को दोभानतर्फ चाहिँ जाँदैछौँ हामी, दोभानतर्फ जाँदैछौँ। फर्क्यौँ,
रहेछ यहाँ त भिर।
भिड रहेछ, भिड।
त्यहाँ घर त तानेको छैन नि,
छैन।
घरको लागि हो नि हामी।
यहाँ पनि यता पनि।
हजुर, कसैको घर त तानेको छैन नि, यही मात्रै हो नि त, यो र त्यो यहाँ तलको।
ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। सबैजना पानीले भिजेर